असार 12मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1841 कास्की र पर्वत मिलेर मकै डाँडा लमजुङ आएपछि गोर्खाली सेना टिक्न नसकेर भागेका, त्यस सम्बन्धी विवरण पूर्णिमा पत्रिकाबाट। विक्रम सम्वत 1848 गढवालको राजधानी श्रीनगरमाथि नेपाली सेनाको आक्रमण, श्रीनगर कब्जा। काजी जगजित पाँडे, अमरसिंह थापाहरूले गढको राजधानी श्रीनगर दखल गरे। विक्रम सम्वत 1901 राजा राजेन्द्रको पालामा शमशेर दल पल्टनका नाममा नेपाली सेनाको शमशेर दल गणको स्थापना। विक्रम सम्वत 1997 जुद्ध शमशेर राणाद्वारा प्रधान न्यायालय खडा गर्न सनद जारी। विक्रम सम्वत 2003 महाकवि लक्ष्मीप्रसाद देवकोटालाई प्राध्यापनको अवसर दिँदै त्रिचन्द्र कलेजमा नियुक्ति। त्यस सम्बन्धी गोर्खापत्रको सम्पादकीय भन्छ, योग्यम योग्याय लक्ष्मीप्रसाद देवकोटा त्रिचन्द्र कलेजमा नेपालीका प्रोफेसर भएपछि गोर्खापत्रको सम्पादकीय टिप्पणी, त्रिचन्द्र कलेजका ती विद्यार्थीहरू साँच्चै नै भाग्यमानी हुन् जो यिनसँग पढ्न पाउनेछन् भनिएको छ। विक्रम सम्वत 2023 पिता बेचन र माता रेशमीकी सुपुत्रीका रूपमा सिनो आन्दोलनकी नेत्री रामरती रामको मलहनमा सप्तरीमा जन्म। बहुदल आएको 10 वर्षपछि पनि सिराहा र सप्तरीका दलित भनिएको चमार जातिका मानिसले गैर दलितको घरको सिनो फाल्ने काम गर्नु पर्दथ्यो। 2055 साल लहान सिराहामा बहिष्कार आन्दोलन थालियो। यो आन्दोलन सुरु भएपछि गैर दलितले चमार बस्तीमा नाकाबन्दी समेत गरे। आन्दोलनपछि चमार जातिले सिनो फाल्ने बाध्यता गर्नु परेन। विक्रम सम्वत 2027 पिता धननारायण र माता विष्णुमैया श्रेष्ठका सुपुत्रका रूपमा कला समीक्षक ज्ञानेन्द्र विवश श्रेष्ठको चिसापानी खोटाङमा जन्म। ज्ञानेन्द्र विवश श्रेष्ठका केही कृतिहरू आकृतिको आवाज, इन्द्रायणी सौन्दर्य, मृत्यु उत्सव, अर्धकथको अवसान। विक्रम सम्वत 2039 बुटवल औद्योगिक क्षेत्रभित्र बुटवल धागो कारखानाको स्थापना। नचलेको अवस्थामा बुटवल धागो कारखानाको अवस्था के छ त? यसका केही तस्बिरहरू। विक्रम सम्वत 2043 पिता ताराबहादुर र माता धर्मकुमारीकी सुपुत्रीका रूपमा गायिका विष्णु माझीको खोरियाघाट चापाकोट स्याङ्जामा जन्म। उनका दुई एल्बमहरू। विक्रम सम्वत 2053 संसदको 10औं अधिवेशन प्रारम्भ। विक्रम सम्वत 2054 वातावरण संरक्षण नियमावली 2054 राजपत्रमा प्रकाशित भई तत्काल लागू। विक्रम सम्वत 2054 संसदको 12औं अधिवेशन प्रारम्भ। विक्रम सम्वत 2055 विश्वकप फुटबल फ्रान्स 1998 सम्बन्धी विशेष हुलाक टिकटको प्रथम दिवसीय आवरण सार्वजनिक। विक्रम सम्वत 2061 माओवादीद्वारा दैलेखका पत्रकार डेकेन्द्र राज थापाको अपहरण, साउन 27मा हत्या। रेडियो नेपालको दैलेख संवाददाता हत्या हुँदा 33 वर्षको श्रीमती लक्ष्मी, दुई छोरी निशा र नुतुन, छोरा निराजन सोतको देशी गाडीबाट अपहरित। उत्तरपूर्वी दैलेख नौमूल्यको द्वारीमा हत्या, 65 साउन 13मा शव उत्खनन, 65 साउन 18मा फेला परेको जति सबै शवको दाह संस्कार। विक्रम सम्वत 2062 राष्ट्रिय महिला आयोग अध्यक्ष वन्दना राणाको कार्यकाल सुरु, 2063 वैशाख 20सम्म पदमा। विक्रम सम्वत 2062 अर्घाखाँचीको खानदहमा सुरक्षाकर्मी माओवादी भिडन्त, 12 सुरक्षाकर्मी र 2 माओवादीको मृत्यु। विक्रम सम्वत 2063 सरकार र माओवादीबीच युद्धविराम आचार संहिता राष्ट्रिय अनुगमन समितिको कार्यक्षेत्र र अधिकार सम्बन्धी 17 बुँदे सहमति। विक्रम सम्वत 2067 हिन्दू युवा सङ्घ वीरगञ्जका अध्यक्ष काशीनाथ तिवारीको वीरगञ्जको अशोक वाटिका स्थित शिव पार्वती मन्दिर परिसरमा गोली हानी हत्या। विक्रम सम्वत 2071 प्रधानमन्त्री सुशील कोइरालालाई फोक्सोमा क्यान्सर भएको पुष्टि, अमेरिकाको मेमोरियल स्लोन क्याटरिङ क्यान्सर सेन्टरमा उपचार। विक्रम सम्वत 2074 हराएको 2 दिनपछि भोजपुरको अरुण गाउँपालिका प्याउली मराङ डाँडा स्थित चुनावी सुरक्षामा खटिएको सेनाको ब्यारेक नजिकै पोखरीमा 14 वर्षीय रञ्जीव सापकोटा, 13 वर्षीय सुषमा फुयाल र 8 वर्षीय प्रदीप फुयाल मृत भेटिएका। विक्रम सम्वत 2074 प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा 8 सदस्यीय मन्त्री परिषदमा गठन र कार्यविभाजन। विक्रम सम्वत 2075 पोखरा लेखनाथ नगरपालिकाको तेस्रो नगर सभासदद्वारा लेखनाथ शब्द हटाउने सर्वसम्मत निर्णय।
नेपालको संविधान 2072 जारी भएपछि राज्य पुनःसंरचना हुँदा पोखरा उपमहानगरपालिका, लेखनाथ नगरपालिका र आसपासका गाविसहरू मौजा चापाकोट, कास्कीकोट, पुरन्चौर पुरै, भदौरे तामाङ्गीका वडा नम्बर 3 र 9, माझठानाका वडा नम्बर 1, 4 र 9 र कालिकाका 1 र 5 मिसाएर 23 वडा कायम गरी 2073 फागुन 27मा पोखरा लेखनाथ महानगरपालिका गठन भएको। विक्रम सम्वत 2077 जनसङ्ख्या घडी अनुसार नेपालको जनसङ्ख्या 3 करोड नाघेको। केन्द्रीय तथ्याङ्क विभागको घडीमा देशको जनसङ्ख्या 3 करोड 634 पुगेको। राष्ट्रिय जनगणना 2068का आधारमा उक्त जनसङ्ख्या घडी निर्धारण गरिएको। विक्रम सम्वत 2079 प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा 2078 असार 29 गठित मन्त्री परिषदमा हेरफेर। धन्यवाद।